यो चाहिँ मेरो गाउँ हो साथीहरू। पर्यटकहरू घुम्न आउँदाखेरि बस्ने। देमा पानी खानु पर्यो। हेलो गुड मर्निङ साथीहरू, सेवा नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो मिनी ब्लगमा। साथीहरू म चाहिँ आज घर फर्किँदैछु। यहाँ कति बजे, अलिक आज चाहिँ अलिक छिट्टै उठेको म, कति 4 बजे नै उठेर यता हिँड्दैछु साथीहरू होइन। घर हिँडेको माथिसम्म हिँड्दै हिँड्दै जानु पर्छ, त्यसपछि चाहिँ गाडी आउँछ, त्यसपछि गाडीमा चढेर सट्ट जाने हो साथीहरू। हेर्दै गर्नु होला आजको मेरो ब्लग। ल साथीहरू, म चाहिँ गाडीदेखि हसनपुरमा झरेँ अनि यता हाम्रो गाउँतिर पथमार्गको उयो ठाउँहरू घुम्ने ठाउँहरू बनाएको छ, बनाएको छौँ होइन। त्यो हेर्नु पर्यो भनेर म चाहिँ यहाँ आएको छु। अब म हेर्दै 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 यहाँदेखि जाने हो। ल साथीहरू, यसरी बनाउनु भएको रहेछ होइन। अहिले चाहिँ यो चाहिँ टक्क पर्यटकहरू घुम्न आउँदाखेरि बस्ने हो। यहाँ चाहिँ यो चाहिँ डस्टबिन हो साथीहरू, यो चाहिँ डस्टबिन हो होइन। भने यो चाहिँ भारी बिसाउने ठाउँ हो। यहाँ पर चाहिँ जोत्नु हुँदो रहेछ क्या, के छर्दै रहेछ यहाँ साथीहरू। ल अब हामी हेर्दै हेर्दै जाउँ है त तलतिर के के छ त, यता के के बनिएको रहेछ त अहिले नयाँ संरचनाहरू होइन। यो चाहिँ मुन्दु पथमार्ग हो। यो चाहिँ बनाउँदै बनाउँदै लगेर माथि जोड्ने हो यो बाटोलाई चाहिँ। यो ठाउँको नाम चाहिँ साथीहरू झन्डी डाँडा हो होइन। यो चाहिँ हाम्रो गाउँमा, यो चाहिँ हाम्रो गाउँको हसनपुरमा पर्छ। यो चाहिँ झन्डी डाँडा हो साथीहरू। यो बाटो चाहिँ हामी गाउँलेहरू सबै गाउँलेहरूले नै बनाएको हो क्या हामी। ट्याक्कै यहाँ चाहिँ के के बनाउनु भएको रहेछ भन्दाखेरि यो चाहिँ टोइलेट होला। यो चाहिँ यहाँ चाहिँ मान्छेहरू बस्ने आराम गर्ने ठाउँ बनाउनु भएको। हेरौँ है त यहाँ कस्तो छ। ट्याक्कै टक्कै चाहिँ यसरी खोल्ने रहेछ, यसरी खोल्ने, ट्याक्कै यसरी बस्ने साथीहरू। यहाँ चाहिँ साथीहरू जिन्दगी पनि एक्लै भएको छ यार, साथी न सङ्गी, जिन्दगी एक्लै रङ्गी चङ्गी भएको छ साथीहरू। दामी बनाउनु भएको रहेछ है। ल टक्क चार पाटे यसरी बस्ने हो, बस्ने रहेछ साथीहरू। ल अब हेरौँ है त, यहाँदेखि दामी भ्यू देखिन्छ साथीहरू। यसलाई लक लगाइदिनुपर्छ, गाई बस्तु छिर्छ होइन। यहाँदेखि बबाल भ्यू देखिन्छ साथीहरू। यो यता चाहिँ यो सबै उदयपुर जिल्ला हो साथीहरू। यता यो उदयपुर जिल्ला मैनामैनी हो यता। यो चाहिँ सप्तकोशी हो साथीहरू, यो सप्तकोशी हो। यो यतादेखि आएर जोडिएको चाहिँ यो अरुण कोशी आएर जोडिएको हो। परको देखिएको चाहिँ टम्बुर कोशी हो। यो चाहिँ मेरो गाउँ हो साथीहरू। यो देखेको मेरो गाउँ उखुबारी हो साथीहरू। अनि यो यता देखिएको चाहिँ साथीहरू धनकुटा जिल्ला हो होइन। धनकुटा जिल्ला पर्छ यता चाहिँ। यो गाउँलाई चाहिँ अखटार भन्छ, धनकुटा जिल्ला पर्छ। अनि यो आउँदै गरेको कोशी चाहिँ अरुण कोशी हो साथीहरू। हेरौँ यता, यहाँ पनि त्यस्तै यस्तै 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 खालको बनाउनु भएको रहेछ ट्याक्कै टक्क साथीहरू। ल यसरी घुम्ने ठाउँ बन्यो अहिले, यो सालको बजेटले बनिएको हो यिनीहरू होइन। यता चाहिँ डस्टबिन, यो डस्टबिन हो साथीहरू। डस्टबिनमा भेला पनि भइसकेछ है। मान्छेहरू धेरै घुम्न आउनुहुन्छ क्या साथीहरू यहाँ चाहिँ।
पिकनिक खानु होइन, पिकनिक खाने ठाउँ हो। पिकनिक खानुलाई आउनुहुन्छ मान्छे साथीहरू, मान्छेहरू यहाँ होइन, धेरै आउनुहुन्छ। यस्तो छ हाम्रो गाउँ चाहिँ, राम्रो छ, रमाइलो छ, अहिले राम्रो बनेको छ होइन, दामी छ हाम्रो गाउँ चाहिँ साथीहरू। ल साथीहरू, म चाहिँ त्यहाँ झर्नी डाँडादेखि पनि झरिसकेँ होइन, किनभने त्यहाँ गर्मी छ क्या, यत्रो घाम छ साथीहरू होइन, यहाँ पसिना चुहिसक्यो मेरो, त्यही भएर म चाहिँ हिँडेँ। अब तलतिरको भ्यूहरू हामी हेर्दै हेर्दै जान्छौँ होइन, के छ कस्तो छ। म नि यहाँ मैले तल गाउँ देखाएको, तलतिरसँग चाहिँ काम गरेको हो, त्यहाँदेखि मात्र मैले काम पनि गरिनँ होइन, नभ्याएर मैले, त्यही भएर म यता आएको पनि थिइनँ कि साथीहरू। त्यही भएर आज चाहिँ हेर्दै हेर्दै जाउँ भनेर म पनि छिरेको यताहरू, यता हेरौँ कस्तो बनिएको छ होइन, तलतिर कस्तो बनाउनु भएको छ। यता नि राम्रै बनाउनु भएको रहेछ। यो सिँढीहरू चाहिँ साथीहरू यस्तो ढुङ्गा हाम्रो गाउँमा पाउँदैन कि साथीहरू, यस्तो सिँढी लाउनुलाई चाहिँ यस्तै खालको ढुङ्गा चाहिँदो रहेछ। हाम्रो गाउँमा ढुङ्गा नभएर चाहिँ हामीले यो अर्का अरू गाउँदेखि किनेर ल्याएको हो कि साथीहरू। यस्तो ढुङ्गा, यो ढुङ्गाहरू चाहिँ जति यो बाटोमा लागेको छ ढुङ्गाहरू, यो चाहिँ सबै हामीले अर्को गाउँदेखि किनेर लिएर यहाँ लगाएको हो साथीहरू। के गर्नु, हाम्रोमा यस्तो ढुङ्गै पाउँदैन, हाम्रो गाउँमा गाह्रो छ। ढुङ्गामा त 10-12 लाख पैसा भयो होला सायद, मेरो अनुमानमा चाहिँ, ढुङ्गा किनेर ल्याउँदा मात्र। रोडमा झर्नु आँटेँ। यो चाहिँ मेरो गाउँ हो, उखुबारी, हत्तगोड उखुबारी हो मेरो गाउँ चाहिँ साथीहरू। ए अब गाउँ प्रवेश गरिसकेको छु। गाउँ चाहिँ सुनसान छ जस्तो छ अहिले। बाटो यता हो भन्नु खोज्नु भएको होला। गाउँघरमा अहिले कामहरू टन्नै हुन्छ नि त साथीहरू, त्यही भएर मान्छे नभेटिएको हो कि कोही पनि हुनुहुन्न रहेछ यहाँ पनि। यहाँ हेरौँ को को हुनुहुन्छ यहाँ। देमा पानी खानु पर्यो, हजुर पानी दिनु। गर्मी भयो ल साथीहरू, अप्पामा पानी खानुपर्छ, पानी खान्छु ल। देमाले मलाई पानी पनि दिनुभयो साथीहरू। एक्लै हुनुहुन्छ को? फुफा चाहिँ कहाँ जानुभयो त? ए बाजे नुयाङ बिरामी नुयाङ? ए ल खाराङ धनङ्गै अब देमा। ल साथीहरू, यहाँ चाहिँ देमा मात्र हुनुहुँदो रहेछ। मैले पानी पनि खाएँ होइन, तिर्खा लागिरहेको थियो नि त। यस्तो छ गाउँ अहिले पुरै मान्छे छैन, सुनसान पुरै। के गर्नु साथीहरू, बर्खा लाग्यो, बर्खामा मान्छेहरू हुँदैन। यो चाहिँ साथीहरू सिबलीको बोट है, सिबल टर्कीको बोट यो चाहिँ टन्नै लगाउनु भएको रहेछ यहाँ चाहिँ। हिउँदे मकै चाहिँ यत्रो यत्रो भएछ है साथीहरू,